अलिक ठिकै छ। 2 वर्षपछि दुईवटा अपरेसन गरेर अब एउटा अपरेसन फाइनल बाँकी छ।
अहिले तपाईँ
अब 1 वर्षपछि वा 6 महिनापछि अब डक्टरको सल्लाह अनुसार आफ्नो बडीको साइड इफेक्ट के कस्तो हुन्छ नि, ब्याकबोनको एउटा अपरेसन छ।
अझै बाँकी छ।
यस फाइनली ठिकै छ, सोचेको भन्दा बेटर भयो, 60% त्यही छ।
भनेपछि त्यो फेजहरूमा चाहिँ तपाईँलाई नेपाली दाजुभाइहरू, नेपाली सङ्घ संस्थाहरू टन्नै छ जापानमा चाहिँ, के कतिको सहयोग पाउनुभयो, कस्तो? अब त्यो आफूले सबैहरू पेमेन्टहरू त सबै आफूले गर्न पर्ने अवस्था भयो होला, त्यो सबै सक्नु भएन। तर जापानमा भइरहेका सङ्घ संस्थाहरू, आफन्तहरूले, साथीभाइहरूले कतिको हेल्प गर्नुभयो?
फर्स्ट अफ अल त साथीभाइ, सङ्घ संस्था, दाजुभाइ, इष्टमित्र, क्लासमेट, साथीसँग सबैलाई धन्यवाद दिन चाहन्छु। यो विषयमा चाहिँ सबैजनाले मलाई सकेको आफ्नो आफ्नो थ्रोबाट सकेको सहयोगहरू चाहिँ गर्नुभयो, नगर्नु भएको होइन। हिजो अस्तिसम्म पनि सहयोगहरू गर्नुभएको हो धेरैले, आफ्नो क्षमता सबैजनाले सकेको। प्लस उहाँहरूको साथ सहयोगले गर्दा नै म जापानमा यसरी नै बसेर पढ्दै र आफ्नो ट्रिटमेन्टको।